केपी ओलीज्यूले रवि लामिछानेज्यूलाई सिगान पुसिदिए जस्तो गरेर नाक काट्न खोजेको हो रवि लामिछानेज्यूको सम्बन्ध। भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको थियो। जेल बस्दा पर्दा जेलमा जन्मिँदा केही पनि फरक पर्दैन, त्यो राम्रै हो। विद्रोह त्यहीँबाट सुरु हुन्छ, ठिक छ। सयौं पटक गलत बोले भने टाउको छिनाउँछु। रवि लामिछानेज्यूलाई भगवान कृष्णको सन्देश यो पनि हो, अन्यायीहरूको टाउको छिनाउन तयारी अवस्थामा रहनुपर्छ। हामी हतियार चलाउने जातिहरू हौँ। अब आउँदैछ दशैं, हतियार उद्याएर हामी पूजा गर्छौँ। एकोस्पि कृष्णस्य कृतः प्रणामो दस्वास्य मेधावृथेन तुल्य दस्वास्य मेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। संघीयता छ रे, कपुत परेछ भ्रष्टाचारको सन्दर्भमा सिधा छ मृत्युदण्ड नमान्ने र हिन्दू हुँदैन। हिन्दूले मृत्युदण्ड दिन्छ। हाम्रो दर्शन दण्डको हो। भगवान कृष्णले शिशुपालको टाउको छर्लक्कै छिनाउनु भयो। अन्याय र अत्याचारको पक्षमा बोलिरहने, सत्यको पक्षमा हुनेको बदख्वाई गरिरहनेलाई सम्झाइदेऊ। भ्रष्टाचार विरुद्धको एउटै मात्रै अन्तिम कानुनी व्यवस्था मृत्युदण्ड नै हो, त्यो बाहेक अरू हुन सक्छ। दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम। राजाले अन्याय गरेर कमाउनेहरूको सम्पत्ति थुतेर सबै वर्णका मान्छेहरूलाई बाँडिदिनुपर्छ। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, भनिदिनुपर्छ। तर लुकाएको लुकाइ गर्ने यिनीहरूको जागिर। तर हाम्रो वेदले के भन्छ? पञ्चरात्रे पञ्चरात्रे पक्षे पक्षे स्थवागते। रवि लामिछानेज्यूलाई जेल सार गर्नका लागि किन ल्याइएन? चुनाव लड्ने सबै दलका नेतालाई त्यहाँ पुगेर रवि लामिछानेज्यूलाई काठमाडौँ सार्नै पर्छ भन्दैछन्, त्यति बेला किन भनेन? यसको अर्थ के हो भने अहिले त्यहाँ रूपन्देहीमा उहाँलाई जेलमा त्यहीँ राखिरहँदा उहाँलाई भेट्न जाने आउने इत्यादि चहल पहल बढ्छ र चुनावमा रासोपाको माहौल बढ्छ भनेर त्यहाँबाट हटाइहाल्नु परेको छ, सरकारलाई काठमाडौँतिर ल्याउनु परेको। कारण यति मात्रै, अरू केही पनि होइन। अस्ति गृहमन्त्रीले भनेको, राजेन्द्र लिङ्गदेनज्यूले भनेको, सबैले भनेको यो मात्रै हो। माया गरे जस्तो देखेर। यो के हो भने नेपालको परराष्ट्र नीति पृथ्वीनारायण शाहको समयको दुई ढुङ्गा बीचको तरुल, अहिले दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा भयो। मनुस्मृतिले भन्छ बलात्कार गर्नेहरूको लिङ्ग काटिदिनुपर्छ, राजालाई शिक्षा दिए। संघीयता छ रे, राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरिरहनु भएको, समानुपातिकता छ। समानुपातिकता छ रे, नेवार राज्यको प्रमुख झक्कु सुवेदी हुनुहुन्थ्यो, तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो, खम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। हच्किएको देख्छु म प्रजातन्त्र शब्द प्रयोग गर्न र अनि लोकतन्त्र शब्द प्रयोग गर्दा ठालु भएको देख्छु। नेताहरूलाई लोभ कति लाग्ने हो? अघि सम्पत्तिको कुरा गर्दै हुनुहुन्थ्यो, सम्पत्ति जीवनमा चाहिने कति हो? यसप्रतिको दृष्टिकोण नेताहरूमा प्रष्टता छैन। पूर्वीय दर्शनका दृष्टि पञ्चायतको संविधानमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न स्पष्ट व्यवस्था गरिएको थियो, त्यसलाई अस्वीकार गरेको केवल इन्डियाले होइन। अहिले बोध गयामा भेट हुँदैछ। अबको नेपालको संविधानमा शान्ति क्षेत्रको त्यो प्रावधान फर्काइनेछ। नेपालका प्रधानमन्त्री यस्ता संस्थाहरूलाई जहिले पनि रेड कार्पेट ओछ्याएर बोलाएर स्वागत गरेको गर्ने फुर्सद हुन्छ त उनीहरूलाई? संस्कृतमा प्रजा शब्द प्र उपसर्ग र जा धातु मिलेर बनेको छ। जनपद निवासिन इति प्रजा। प्रजा भनेको एउटा निश्चित जनपदभित्र रहेका सम्पूर्ण जीव जीवात्मा, चराचर, कीट पतङ्ग, प्राणी, वनस्पति, खोला नाला सबैलाई प्रजा भनिन्छ संस्कृतमा। प्रजातन्त्रमा चाहिँ पशु पक्षीको पनि बाँच्ने अधिकार हुन्छ, पर्यावरणको, खोला नालाको, जीव जन्तुको पनि। अहिले विश्वको अत्याधुनिक कानुन पशु अधिकार पनि प्रजातन्त्रभित्र पर्छ, तर डेमोक्रेसीभित्र, लोकतन्त्र भन्ने भित्र त्यो पर्दैन। डेमोक्रेसीभित्र अरू जीव जीवात्माको बाँच्ने अधिकार पर्दैन, मान्छेको मात्रै पर्छ। त्यसैले प्रजातन्त्र भन्ने शब्द चाहिँ सबैको, मान्छेको मात्रै होइन। हच्किएको देख्छु म प्रजातन्त्र शब्द प्रयोग गर्न र अनि लोकतन्त्र शब्द प्रयोग गर्दा ठालु भएको देख्छु। मैले संस्कृतको आशयबाट जोडेको। साँच्चै प्रजातान्त्रिक फोरम यसलाई बनाउनु भएको छ किन भनेको भने समसामयिक राजनीतिक मान्छेका विषय मात्रै होइन, उहाँले विभिन्न क्षेत्रका विभिन्न पहलुहरूमा छलफल गराउनु भएको छ। आज भगवान कृष्णको जन्मदिन, श्री कृष्ण जन्माष्टमी। कृष्णको महत्व यति एउटा श्लोकबाट बुझ्न सकिन्छ। एकोस्पि कृष्णस्य कृतः प्रणामो दस्वास्य मेधावृथेन तुल्य दस्वास्य मेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। हामीले 10 अश्वमेघ यज्ञ गरेको फल भन्दा पनि बढी अश्वमेघ यज्ञ भनेको, एक अश्वमेघ यज्ञ भनेको 1 लाख घोडाहरूलाई बलि दिएर गरिने यज्ञलाई अश्वमेघ यज्ञ भने। त्यो यज्ञ भन्दा पनि ठुलो फल भगवान कृष्णलाई एकचोटि प्रणाम गर्यो भने कृष्ण प्रणामी न पुनर्भवाय, फेरि भवसागरमा आउनु पर्दैन। भगवान कृष्ण भन्ने बित्तिकै हामी मक्खन सम्झिन्छौँ, गोपिनी सम्झिन्छौँ, बाँसुरी सम्झिन्छौँ। तर भगवान कृष्णको मक्खनसँगको सम्बन्ध केवल 8 वर्षसम्म मात्रै भयो। 8 वर्षपछि उहाँले मक्खन खानुभयो। गोपिनीहरूसँगको सम्बन्ध केवल 16 वर्षको उमेरसम्म मात्रै भयो। बडा महत्त्वपूर्ण छ। र बाँसुरीको सम्बन्ध पनि त्यही 16 वर्षसम्म मात्रै छ। भगवान कृष्णले गोपिनीको सारी लुकाइदिएको अनि कदमको रुखमा चढेर कृष्ण बाँसुरी बजाउँथ्यो भन्ने भजन गाउँदै छमछमी नाचेको, सारी लुकाइदिएको मात्रै हामी सम्झन्छौँ। तर भगवान कृष्णले त्यो सारी फिर्ता गर्दा के भनेर फिर्ता गर्नुभयो गोपिनीहरूले? त्यहाँसम्म पुग्दैन। भगवान कृष्णले यो भन्नुभयो, अब उपरान्त पानीको मुहानमा सर्वाङ्ग पसेर वातावरण फोहोर नगर्नु, पानीको मुहानलाई सफा राख्नु। अब उपरान्त फोहोर पार्दिन पानीको मुहान, सार्वजनिक पानीका मुहानहरू। यो विश्वको वातावरणीय अत्याधुनिक कानुन हो। अनि मात्रै प्रतिज्ञा गराएर भगवान कृष्णले फिर्ता गर्नुभयो। हामीले भगवान कृष्णबाट सिक्ने सन्देश यो पनि हो कि अघि मैले भन्दै थिएँ, उहाँले बाँसुरी 16 वर्ष पुगेपछि राधालाई दिनुभयो, यो तिम्रो लागि बजाइरहेको थिएँ, अब उपरान्त म बजाउँदिनँ, किनकि उहाँका गुरु दुईजना हुनुहुन्थ्यो। दुईजना मध्ये एकजना गर्ग ऋषिले उहाँको नारायण गर्नुभयो, व्रतबन्ध गराइदिनु भयो। तर उहाँलाई त्यो 16 वर्ष पुगेपछि ज्ञान दिने गुरुले यो बताउनु भयो कि तिम्रो उद्देश्य जीवनको अर्कै छ, तिमी अब जानुपर्ने स्थान अर्कै छ, अब तिमीले यहाँबाट छोड्न पर्छ। उहाँले दिनुभएको ज्ञानपछि भगवान कृष्णले राजनीति र अध्यात्मलाई जोड्न थाल्नुभयो र बाँसुरी दिनुभयो राधालाई। राधालाई बाँसुरी दिएपछि उहाँ कहिल्यै पनि फर्किएर जीवनमा एकचोटि पनि राधालाई भेट्न पुग्नु भएन, कहिल्यै भेट्नु भएन। त्यसपछिको जीवनमा एकपटक पनि राधालाई भेट्नु भएन। तर विश्वभरि कृष्ण राधा भनिँदैन, राधा कृष्ण भनिन्छ। प्रेमिकाहरूका लागि, प्रेमीहरूका लागि धेरै ठुलो उदाहरण। काम वासनाको मात्रै प्रेम होइन, भावनाको प्रेम। भगवान कृष्णले शिशुपालको टाउको छर्लक्कै छिनाउनु भयो। किन? भगवान कृष्णले शिशुपालकी आमालाई भन्नुभएको थियो, अन्याय र अत्याचारको पक्षमा बोलिरहने, अन्याय र अत्याचार गर्ने मात्र होइन, अन्याय र अत्याचारको पक्षमा बोलिरहने, सत्यको पक्षमा हुनेको बदख्वाई गरिरहनेलाई तिम्रा छोरालाई सम्झाइदेऊ। 99सम्म सहन्छु, सयौं पटक गलत बोले भने टाउको छिनाउँछु। राजसभामा भगवान कृष्णलाई अट्टहास गर्दै उपहास गरेपछि, तिम्रो बाउ पनि थाहा छैन, आमा पनि थाहा छैन, को हौ तिमी भन्न थालेपछि त्यति बेला सयौं गल्ती पुगेको थियो, सुदर्शन चक्रले टाउको छिनाइदिनु भयो। भगवान कृष्णको सन्देश यो पनि हो, अन्यायीहरूको टाउको छिनाउन हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरूलाई सधैँ तयारी अवस्थामा रहनुपर्छ। हामी हतियार चलाउने जातिहरू हौँ। अब आउँदैछ नौरथा दशैं, हतियार उद्याएर हामी पूजा गर्छौँ। अन्यायीहरूलाई, पापीहरूलाई अन्त्य गर्न हामी शान्ति शान्ति मात्र भनेर बस्दैनौँ। हुन त काम, क्रोध, लोभ, मोह र अहंकार यी पञ्च महाबली भनिन्छ। पूर्वीय दर्शन आज भगवान श्रीकृष्णको जन्मदिन भएको हुनाले जन्माष्टमीको सन्दर्भ नेताहरूलाई लोभ कति लाग्ने हो। अघि सम्पत्तिको कुरा गर्दै हुनुहुन्थ्यो ऋषि धमलाज्यूले, सम्पत्ति जीवनमा चाहिने कति हो, यसप्रतिको दृष्टिकोण नेताहरूमा प्रष्टता छैन। पूर्वीय दर्शनका दृष्टि हामीले जति सम्पत्ति कमाए पनि परिवारमा सन्तान कपुत परेछ भने त्यसले सक्छ, कमाउँदै नकमाए पनि सन्तति सपुत परेछ भने, असल परेछ भने कमाइदिनै पर्दैन, आफै गर्छ। यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। धन सञ्चयप्रतिको दृष्टिकोण नेताहरूको प्रश्न छैन, त्यसैले भ्रष्टाचार बढिरहन्छ। अहिले राष्ट्रिय आयको असमानुपातिक वितरण, latest world human development report हेर्नुभयो होला, नेपालको नेसनल इन्कमको डिस्ट्रिब्युसन अहिले हेर्ने हो भने 90% राष्ट्रिय आय केवल यो देशको 10% मान्छेका लागि खर्च भएको र 10% रकम बाँकी 90% मान्छेका लागि खर्च भएको, यो सरकारले स्वीकार गरेको रिपोर्ट। तर हाम्रो शास्त्रले के भन्छ? दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम। राजाले अन्याय गरेर कमाउनेहरूको सम्पत्ति थुतेर सबै वर्णका मान्छेहरूलाई बाँडिदिनुपर्छ, समान वितरण गर्नुपर्छ। खोइ हामीले माने किसानले धान उत्पादन गर्छन्, मल कति रुपियाँको खर्च हुन्छ, बिउ कति रुपियाँको हुन्छ, आफूले त्यहाँ कति दिन काम गर्छ, आफ्नै पारिश्रमिक जोड्ने हो भने त्यो धान उत्पादन गरेर एक मन बोरामा हालिसक्दा त्यसको परल मूल्य कति हुन्छ? हामीले किसानले धान उत्पादन गरिसकेपछि मेरो धान कतिमा किनिदिन्छस् भनेर व्यापारीलाई सोध्नुपर्छ। मेरो धानको मूल्य यति हो, योभन्दा घटीमा बेच्दिनँ भन्न पाउँदिनँ। तर हाम्रो वेदले के भन्छ? पञ्चरात्रे पञ्चरात्रे पक्षे पक्षे स्थवागते, हरेक 15-15 दिनमा किसानका अनाजको मूल्यको निर्धारण अहिलेको पालिका भनिएका जस्ता पाञ्चालिकाहरूमा गर्नुपर्छ सरकारले। तर हाम्रो अनाजको मूल्य कस्तो छ? किसानले उत्पादनको मूल्य नपाएर माइतीघरमा आन्दोलन गर्दा गर्दै मर्नुपर्छ। उखुको पैसा माग्न आयो, पैसा दिनुपर्ने मधेसमा छ, फलेको मधेसमा हो, खपत त्यहाँ भएको छ, माइतीघरमा आएर आन्दोलन गर्नुपर्छ। सङ्घीयता छ रे, रसुवाको मान्छे काम पर्यो भने मकवानपुर जानुपर्छ, ताप्लेजुङको मान्छे विराटनगर आउनुपर्छ, सप्तरी र दार्चुलाको मान्छेले एउटा कम्पनी स्थापना गर्नु पर्यो भने त्यहाँ हुँदैन, त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रार कार्यालयमा आउँछ। समानुपातिकता छ रे, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व संसदमा शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरिरहेका छन्। सङ्घीयता छ रे, राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरिरहनु भएको। समानुपातिकता छ। समानुपातिकता छ रे, नेवार राज्यको प्रमुख झक्कु सुवेदी हुनुहुन्थ्यो, तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो, खम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। यस्तो छ। हाम्रो शास्त्रले के भनेको? महिलाहरू हेर्नुहोस्, बलात्कृत भइरहेको पार्टीको कार्यकर्ता हो भने जाहेरी दरखास्तै दर्ता हुँदैन। महिलाको शक्तिको सन्दर्भमा पूर्वीय दर्शनले भनेको के थियो? वास्तवमा पूर्वीय दर्शन सबै भुलेको भएको हुनाले आयको वितरण असमानुपातिक, राज्य सञ्चालकहरूले लिनुपर्ने नीतिमा शपथ ग्रहण हुन्छ, गोपनीयता तथा पदको, पद तथा गोपनीयताको शपथ। पूर्वीय दर्शनले पद तथा गोपनीयताको शपथ ग्रहण भन्दैन। मन्त्री गुप्त परिभाषणले भन्ने श्लोक छ। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, भनिदिनुपर्छ, तर लुकाएको लुकाइ गर्ने यिनीहरूको जागिर छ। अब आउन चाहन्छु केही राजनीतिक प्रसङ्गहरू बताउँदै हुनुहुन्थ्यो, अनुमति छ भने, छैन भने आज भगवान श्रीकृष्णको यो जन्माष्टमीका अवसरमा यति मात्रै।
निवेदन गर्न चाहन्छु। विदेश भ्रमणको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा सिधा छ पूर्वीय दर्शनले मृत्युदण्ड दिन्छ। सिधा छ मृत्युदण्ड नमान्ने पूर्वीय दर्शन र हिन्दू हुँदैन। हिन्दूले मृत्युदण्ड दिन्छ। हाम्रो दर्शन दण्डको हो। विश्वको सबभन्दा पहिलो संविधान यो भूमिमा बनेको थियो, मनुस्मृति। अघि मैले भनेको श्लोक मनुस्मृतिकै हो। मनुस्मृतिले भन्छ बलात्कार गर्नेहरूको लिङ्ग काटिदिनुपर्छ, राजालाई शिक्षा दिएको छ। मैले बताउँदै थिएँ कि भ्रष्टाचार विरुद्धको एउटै मात्रै अन्तिम कानुनी व्यवस्था मृत्युदण्ड नै हो, त्यो बाहेक अरू हुन सक्छ। त्यसपछि देखिन्छ कति अन्त्य हुन्छ। अर्को प्रधानमन्त्रीको विदेश भ्रमण। इन्डियामा दुईजना मात्रै प्रधानमन्त्री हुँदा 10 वर्षमा नेपालमा 11 जना प्रधानमन्त्री भएछ। अनि नेपालका प्रधानमन्त्री यस्ता संस्थाहरूलाई जहिले पनि रेड कार्पेट ओछ्याएर बोलाएर स्वागत गरेको गर्ने फुर्सद हुन्छ त उनीहरूलाई? धन्न धन्न आउँछु आउँछु भनेपछि जान खोज्दैछ। यसको अर्थ केही पनि छैन, कुनै अर्थ छैन। नेपालको परराष्ट्र नीति पृथ्वीनारायण शाहको समयको दुई ढुङ्गा बीचको तरुल, अहिले दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा भयो। तरुल हो नि झ्याङ्गिने, प्रगतिको मुना पलाउने, बढ्ने, कुनै कुनै त भौगोलिक रूपमा पनि बढिरहेछन्। ढुङ्गा हो जो कहिले टुसाउँदैन, झ्याङ्गिँदैन, बढ्दैन। हामी ढुङ्गा जस्ता बनेका छौँ। परराष्ट्र नीतिका सम्बन्धमा नेपालले लिने एउटै बाटो स्पष्टताका साथ नेपाल जस्ता साना तथा मझौला मुलुकहरूको दृष्टिले नेपाल 49औं देशमा पर्छ विश्वमा। यस्ता साना तथा मझौला मुलुकहरूको बेग्लै वैश्विक महाशक्ति तयार गर्ने र त्यसको नेतृत्व गर्ने। पञ्चायतको संविधानमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न स्पष्ट व्यवस्था गरिएको थियो, त्यसलाई अस्वीकार गरेको केवल इन्डियाले होइन। अहिले बोध गयामा भेट हुँदैछ। अबको नेपालको संविधानमा शान्ति क्षेत्रको त्यो प्रावधान फर्काइनेछ, फर्किनुपर्छ। बोध गयामा गएर केपी ओलीज्यूले हामी यो प्रस्ताव अब नेपालको संविधानमा फेरि इन्कर्पोरेट गर्नका लागि गर्दैछौँ भनेर आउनुपर्छ। यो हो त्यहाँको सन्देश। वर्षहरू बिते होलान्, राष्ट्रले बिर्सँदैन। हामी मित्रवत व्यवहार गर्छौँ। मित्र नै हुनका लागि, छिमेकी हुनका लागि र सधियार हुनका लागि फरक फरक प्रवृत्तिहरू हुन्छ। साथ सिमाना जोडिएको सधैँ छिमेकी नहुन सक्छ। छिमेकी 10 घर परतिरको पनि हुन सक्छ, त्यसलाई नेबर भन्छ इङ्ग्लिसमा। सात सिमाना जोडिएको छ भने र व्यवहार मित्रवत छैन भने त्यसलाई छिमेकी भनिँदैन, सधियार भनिन्छ। त्यसलाई अङ्ग्रेजीमा ट्रिटी भनी। ट्रिटी कन्ट्रिजहरू सधैँ नेबर नहुन पनि सक्छ। अलाई कन्ट्रीहरू, म यसको एन्टोनिम युज गर्दिनँ, यसलाई समतुल्यताका दृष्टिले, ऐतिहासिकताका दृष्टिले बुझिने गरिकन, हेरिने गरिकन। अब अर्को जेलको प्रसङ्ग ल्याउनु भएको थियो ऋषि धमला रवि लामिछानेज्यूको सम्बन्ध। भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको थियो। जेल बस्ता पर्दा, जेलमा जन्मिँदा केही पनि फरक पर्दैन, त्यो राम्रै हो। विद्रोह त्यहीँबाट सुरु हुन्छ, ठिक छ। तर मेरो दृष्टिकोण फरक छ। यसभन्दा पहिल्यै जेल सार गर्नका लागि उहाँले निवेदन दिँदा किन ल्याइएन? अहिले किन त्यहाँ चुनाव लड्ने सबै दलका नेतालाई त्यहाँ पुगेर रवि लामिछानेज्यूलाई काठमाडौँ सार्नै पर्छ भन्दैछन्, त्यति बेला किन भनेन? यसको अर्थ के हो भने रासोपाका साथीहरूले बुझ्न गाह्रो हुन्छ। अहिले त्यहाँ रूपन्देहीमा उहाँलाई जेलमा त्यहीँ राखिरहँदा उहाँलाई भेट्न जाने आउने इत्यादि चहल पहल बढ्छ र चुनावमा रासोपाको माहौल बढ्छ भनेर त्यहाँबाट हटाइहाल्नु परेको छ, सरकारलाई काठमाडौँतिर ल्याउनु परेको। कारण यति मात्रै, अरू केही पनि होइन। अस्ति गृहमन्त्रीले भनेको, राजेन्द्र लिङ्गदेनजीले भनेको, सबैले भनेको यो मात्रै हो। माया गरे जस्तो देखेर, सिगान पुसिदिए जस्तो गरेर नाक काट्न खोजेको हो। यो के हो भने चुनावको माहौल त्यहाँ उहाँ रहिरहनु भयो भने बढ्नेछ रासोपाको भनेर मात्रै त्यहाँबाट हटाउन खोजिएको हो, कुनै दया माया होइन। यहाँभित्र राजनीति त्यो छ कि नेताहरू जेल पर्दा मात्रै यी प्रश्नहरू किन आउँछन्, भित्र कस्तो, सर्वसाधारणका हकमा किन यस्तो हुँदैन, यसतर्फ विचार गरिनुपर्छ।
बहुविवाह भनेको पहिला विवाह भनेको मन मिलन्जेलसँगै बस्ने हो। मन मिलन्जेलसँगै बस्ने एउटा रिचुअल छ हामी कहाँ हिन्दू परम्परामा, त्यसलाई हामी विवाह भनेर भन्छौँ। जतिखेर मन मिल्दैन, मन नमिलेको बेलामा उसले डिभोर्स गर्ने राइट उसलाई नेपालको कानुनले दिएको छ। तर त्यो अधिकार चाहिँ महिलालाई मात्रै केन्द्रित भयो। महिलाले चाहँदा डिभोर्स हुने भयो, पुरुषले चाहँदा डिभोर्स नहुने भयो। त्यसैले हामीले के भन्यौँ भने हिजो मेल डोमिनेन्ट सोसाइटी थियो। मेल डोमिनेन्ट सोसाइटीमा हामीले यो सोसाइटी ठिक भएन है, फिमेललाई इन्जस्टिस भयो भनेर भन्यौँ। त्यसो भए आज फिमेलले इन्जस्टिस गर्दा चाहिँ हुन्छ त, न्याय हुन्छ त? त्यो पनि त न्याय हुँदैन नि। त्यसैले डिभोर्स गर्ने इक्वल राइट दिउँ, महिलालाई पनि दिउँ, पुरुषलाई पनि दिउँ, न कि एकचोटि बिहा गरिसकेपछि आजीवन पुरुषको वरिपरि महिला घुम्नुपर्छ भन्ने बाध्यता छ। त्यो दाम्लो हो र विवाह भनेको। अनिखेरि एउटै नारीसँग कुरो मिलेन, पुरुष त्यही नारीको वरिपरि डरले घुमिरहनु पर्ने हो र? उसले डिभोर्स गरेर आफ्नो जिन्दगी बिताउनै नपाउने कुरो हुन्छ र? त्यसैले म अलिकति फ्रिडम, इन्डिभिजुअल फ्रिडम भन्ने भएको हुनाले इन्डिभिजुअल लिबर्टीमा चाहिँ हामी के भन्छौँ, जीवन तिम्रो हो, तिमीले जिउने हो, तर कानुन अनुसार जाऊ, तिमी डिभोर्स गर, तिमीलाई अर्को दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 10वटा, कतिवटा विवाह गर्न मन लाग्ने गर, it's your freedom. तिमी किन रोकिन्छौ? रोक्ने सरकारको हो। पर्सनल लाइफमा इन्टरफेयर गभर्मेन्टले गर्न मिल्छ? त्यसैले हामीले के भन्यौँ भने बिहाको कुरो पनि पर्सनल कुरो हो। अब बिहा कहिले गर्ने? 16 वर्षमा गर्ने कि 18मा गर्ने कि 20मा गर्ने कि 50मा गर्ने कि 70मा पो गर्ने हो कि अथवा विवाह नै नगर्ने हो कि? सरकार किन आउने यसमा? त्यो व्यक्तिको मामला हो। 16 वर्ष गर्न मन लाग्छ 16मा गर्छ, 18मा गर्न मन लाग्छ 18मा, गर्नै मन लाग्दैन गर्दैन, 60मा गर्न मन लाग्छ 60मा गर्छ। त्यसैले हामीले विवाहको उमेरको सम्बन्धमा सरकार नआऊ भन्यौँ, त्यो व्यक्तिगत कुरा हो। धर्म व्यक्तिगत कुरा हो। म हिन्दू धर्म मान्छु कि बौद्ध मान्छु कि क्रिस्चियन मान्छु कि, त्यो व्यक्तिको स्वतन्त्रताको कुरो हो। त्यसैले भाषा, कुन भाषा बोल्ने, नेपाली बोल्ने कि होइन नेवारी, मैथिली, कहाँ बस्ने, कहाँ व्यापार गर्ने, त्यो व्यक्तिको स्वतन्त्रताको कुरो। त्यसैले हामी इन्डिभिजुअल फ्रिडम भन्नेहरूले छोरछोरी कति पाउने, दुईवटा पाउने पर्छ भन्ने कुरो हामी सहमत छैनौँ। नपाउन पनि सक्छ, त्यो उसको कुरा हो। छोरछोरी कतिवटा पाउने त्यो उसको स्वतन्त्रताको कुरो हो। दुईवटा पाउने कि तिनवटा पाउने कि एउटा पाउने कि पाउँदै नपाउने कि, त्यो कपुलहरू छलफल गर्छन्। स्वतन्त्रता त्यहाँ राज्य किन आउनु पर्यो? दुई भए ठिक, धेरै भए दिक्क भनेर प्रचार प्रसार गर्दाखेरि अहिले समस्या के भयो? मान्छेले बच्चै जन्माउन छोडे, विवाह नै गर्न छोडे। यो जातको हुन्छ त्यो जातकोसँग बिहा गर भन्ने तिमी को हो? मन मिले जोसँग पनि जसको पनि विवाह हुनसक्छ, त्यो पर्सनल कुरा हो। त्यसैले विवाह भन्ने कुरो it is personal matter. हामी इन्डिभिजुअल स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता भन्ने मान्छेहरूले के भन्यो भने यो व्यक्तिको कुरा हो भनेर भने सन्दर्भ यो हो। तपाईँहरूलाई कतिको चित्त बुझ्यो? प्रश्न राख्न सक्नुहुन्छ, म अझ क्ल्यारिफाई गर्छु। र मेरो सिद्धान्तले अहिले पीडित भएका जति पनि नारी र पुरुषहरू छन् ती सबैले त्यो पीडाबाट मुक्त पाउँछन्। त्यसैले मैले सरकारलाई सपोर्ट के कुरोमा गरे हो भने यदि कुनै अवैधानिक तरिकाले कुनै एउटा बच्चा गर्भ भयो भने त्यसलाई जेल हालेर हुँदैन, त्यसको सम्पत्तिको हिस्सा त्यो महिलालाई दिनुपर्छ, त्यो बच्चालाई दिनुपर्छ। र तपाईँलाई म एउटा कुरो के भन्छु भने बुद्धिमान मान्छेले ट्याक्सिङ गर्ने हो पिपुललाई। जस्तै डोनाल्ड ट्रम्पले संसारभरि ट्याक्स लगाउँछु भनेर तबाही मचाएका छन्। तिम्रो सम्पत्ति सिज गरिदेऊ, त्यो नै सबभन्दा ठुलो पनिसमेन्ट हो। महिलासँग अनैतिक किसिमको सम्बन्धले कुनै एउटा बच्चा जन्मेछ भने पुरुषलाई जेल हालेर समस्याको समाधान हुँदैन, त्यसको सम्पत्ति, सबै सम्पत्ति त्यो महिलालाई दिने हो, त्यो बच्चालाई अधिकार दिने हो। त्यसरी पो त्यसको न्याय हुन्छ त। पुरुषलाई जेल हालिदिएर बहुविवाह हुँदैन भनेर न नागरिकताले खान दिन्छ, नागरिकताले लाउन दिन्छ। कस्तो तर्क गर्छन् साथीहरू यो देशमा? खाना लाउन त पैसा चाहिएला नि, सम्पत्ति चाहिएला नि, इन्जोय गर्ने बेला गर्ने, अनिखेरि मनपरी गरेर ल बहुविवाह गर्न पाइँदैन भनेर भन्न पाइन्छ? त्यसैले मेरो आग्रह के छ भने यसमा सरकार आउनु हुँदैन। समाजवादी सरकार, अब एमाले, माओवादी, काङ्ग्रेस र बुद्धिजीवी साथीहरूलाई पनि म के भन्छु भने बुद्धिको प्रयोग गरौँ। खालि तिग्रा ठटाएर जसले जे भन्यो त्यही हावा तर्क गरेर हिँडेर समाज रूपान्तरण हुँदैन। रूपान्तरण गर्न रूपान्तरणकारी बुद्धि चाहिन्छ र त्यो बुद्धि प्रयोग गरौँ हामी। र प्रत्येक नागरिकलाई जस्टिस गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। एउटा नागरिक पनि इन्जस्टिसमा बाँच्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले मैले त्यो बच्चा, त्यो महिला, त्यो पुरुष जो बाध्यतावश बाँधिएको छ त्यसलाई जस्टिस, न्याय गर्ने काम चाहिँ स्टेटले गर्नुपर्छ, गभर्मेन्टले गर्नुपर्छ भन्ने तर्क हो। र साथीहरू, यो बहुविवाहको कुरोमा म धेरै बोल्न चाहन्न। आज मलाई अलिकति अर्थतन्त्रको विषयमा बोल्नु भनेर भन्नुभएको थियो र मैले अर्थतन्त्रका यो न्युमेरिकल डाटा म आज प्रस्तुत गर्न तपाईँहरूसँग गइराखेको छैन साथी हो। म आज आधारभूत कुराहरू जो नेपाल उल्टो दिशामा हिँडेको छ, नेपालको अर्थतन्त्र कमजोर हुनुमा, नेपालमा गरिबी बढ्नुमा, नेपालमा बेरोजगारी बढ्नुमा हाम्रा केही आधारभूत बुझाइहरू, मिसकन्सेप्सनहरू छन्। ती मिसकन्सेप्सनहरू के के हुन् भनेर म एक दुईवटा एक्जाम्पल मात्रै दिएर आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। जस्तै नेपालमा हामीले मिडलम्यानको एकदम विरोध गऱ्यौँ। मिडलम्यान, बिचौलिया भनेर भनियो। हाम्रो अर्थतन्त्रमा ठुल्ठुला नेताहरूले प्रधानमन्त्रीको बेडमै बिचौलिया पुग्छ भनेर भने। म आग्रह गर्न चाहन्छु, बिचौलिया बिना बिजनेस चल्दै चल्दैन। एउटा मलाई देश दिनुहोस्, देखाइदिनुहोस् जहाँ बिचौलिया नहोस्। बिचौलियाले यो ट्रान्ज्याक्सनलाई इजी पारिदिने। जस्तै भाटभटेनी सुपर मार्केट बिचौलिया हो। यसले सामान प्रड्युसरबाट सामान किनेर ल्याउँछ, नेपालका कन्ज्युमरलाई बेच्छ, त्यसैले त्यो बिचौलिया हो। अटो बिजनेस, इन्डिया अनेक संसारभरि बनेका सामान, अटो गाडीहरू नेपालमा गाडी विक्रेताहरूले लिएर आउँछन्, नेपालका कस्टमरहरूलाई बेच्छन्। बिचौलिया हुन् उनीहरू। मिडलम्यान भनेकै त्यही हो। उसले कि त कमिसनको लागि काम गर्छ, कहिले मिडलम्यानले प्रफिटको लागि काम गर्छ। त्यसैले तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, प्रोड्युसरलाई कन्ज्युमरसम्म पुर्याउन चाहनुहुन्छ भने बिचौलिया बिना हुँदै हुँदैन। त्यसैले हामीले बिचौलियालाई घृणा गऱ्यौँ। मेरो आग्रह छ, बिचौलियालाई घृणा गर्ने होइन, उसलाई उसको हैसियतमा राख्ने हो, उसलाई तोकेको कमिसन दिने हो, तोकेको प्रफिट खान दिने हो। नत्र भने तपाईँ कहाँ चामल उत्पादन हुन्छ, अस्ट्रेलियामा चामल फल्दैन भनेदेखि तपाईँले यहाँबाट चामल एक्सपोर्ट गर्न पाउनुपर्छ, त्यो बिचौलियालाई थाहा हुन्छ। चामलको बजार चाहिँ यहाँ छ भनेर उसले बजार देखाइदिन्छ, हाम्रो प्रोड्युसरले चामल त्यहाँ बेच्छन् लगेर। बिचौलिया नराम्रो हो र? त्यसो भए बिचौलिया खराब हो भने सेयर मार्केट के हो त? त्यो सेयर मार्केटमा सोझै हामी सेयर किन्छौँ, त्यहाँ सेयर ब्रोकर हुन्छ कि हुँदैन? त्यो बिचौलिया हो कि होइन? त्यसैले बिचौलिया विहीन पारौँ न त समाजलाई। त्यसैले बिचौलियाको विरोध गर्नु भनेको ट्रान्ज्याक्सन व्यवसायको विरोध गर्नु हो, व्यवसायलाई समाप्त गर्नु हो। बिचौलिया चाहिन्छ समाजलाई, यहाँ पनि छ, अमेरिकामा पनि छ, अस्ट्रेलियामा पनि छ, युरोपमा पनि छ, चाइनामा पनि छ। किनभने त्यो मिडलम्यान नभइकन प्रोड्युसर र कन्ज्युमरको रिलेसन स्थापित हुँदैन। साथीहरूले के जानेर आउनुभयो, कुन युनिभर्सिटीमा पढेर आउनुभयो, म छक्क पर्छु। त्यसैले मैले आग्रह गर्न चाहेको के हो भने काङ्ग्रेस एमाले माओवादीका विद्रोहकारी युवा नेताहरू भन्नेहरूले बिचौलिया भनेर शब्द प्रयोग गर्छन्। यो भ्रमित शब्द प्रयोग नगरौँ। यसले हाम्रो इकोनोमीलाई कमजोर पार्यो, हाम्रो ट्रान्ज्याक्सन हुन सक्दैन, हाम्रो बिजनेस हुन सक्दैन। नेपाली उपभोक्ताहरूले चाहिने सामान विदेशबाट ल्याउन पाउँदैनन्, हाम्रो यहाँको प्रोडक्सन विदेशमा जाँदैन यदि बिचौलियाहरू भएनन् भने। त्यसैले यो कन्सेप्ट मिडियाले क्लियर गरिदिनु पर्यो, इकोनोमिस्टहरूले क्लियर गरिदिनु पर्यो, डाक्टर साहबहरूले क्लियर गरिदिनु पर्यो। खालि केपीजीलाई, प्रचण्डजीलाई, शेरबहादुरजीलाई गाली गरेर मात्रै भएन। म अर्को कुरो भन्छु, जस्तै त्यस्तै यहाँ अर्को एउटा बजवर्ड छ, क्यापिटलिजम, पुँजीवाद। साथीहरू पुँजीवादलाई असाध्यै विरोध गर्छन्, हाम्रो सञ्चार माध्यम पनि त्यस्तै छ। पुँजीवाद भन्ने बित्तिकै जुरुक्क कन्सिरीका रौँ ठाडा हुन थाल्छन् साथीहरूको। पुँजीवाद नभइकन उद्योग खुल्छ, देश मोडर्नाइज हुन्छ, देश आधुनिकतामा जान्छ? पुँजीवाद नभइकन मार्केट ट्रान्सपेरेन्ट हुन्छ? पुँजीवाद नहुने भने मार्केट एकाउन्टेबल हुन्छ? तर यहाँ समाजवाद पुँजीवादलाई खतम गर्नुपर्छ भनेर भन्छन्, अनि एकातिर पुँजीवाद खतम गर्ने, अर्कोतिर उद्योग खुलेन, रोजगारी भएन, दिनका दिन मान्छे विदेश जान्छन्। अचम्म लाग्छ, कस्तो कन्ट्राडिक्टरी कुरो हो। त्यसैले म मिडियाका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पुँजीवादको विषयमा क्लियर कन्सेप्ट जनतालाई बुझाउनु पर्यो हामीले। पुँजीवाद नभइकन औद्योगिकरण, देश औद्योगिकरण हुँदैन। पुँजीवाद नभइकन देश आधुनिकीकरण हुँदैन। पुँजीवाद नभइकन देशमा फेयर मार्केटको इस्टाब्लिस हुन सक्दैन, मार्केट कम्पिटेटिभ हुँदैन। यस्तो अवस्थामा हामीले पुँजीवादको एकतर्फ विरोध गरेर समाजवादी शासन ल्याएर हुन्छ त? त्यसो भए समाजवादले गर्छ त? गरिबी हटेन भन्छन्, समाजवादले गरिबी हट्छ? त्यसो भए भेनेजुएलामा किन नहटेको? उत्तर कोरियामा गरिबी किन नहटेको? ए बाबा, तपाईँहरू पत्रकार साथीहरू प्रश्न गर्नुहोस् न समाजवादीहरूलाई, समाजवादको खोल ओढेर जनतालाई गरिबको गरिब राख्ने कहिले कहिले प्रश्न गर्ने गर्नुहोस् मिडियाका साथीहरूले। त्यसो भए उत्तर कोरिया किन गरिब भएको होला? किन 1 किलो चामल अमेरिकासँग माग्नु परेको होला? किन युरोपसँग दाल र रोटी माग्नु परिरहेको छ भेनेजुएलाले? त्यो त समाजवादी देश हो नि त। त्यसैले तपाईँहरूले प्रश्न गर्नु पर्यो, क्यापिटलिजमको विरोध गर्दाखेरि तपाईँले प्रश्न गर्नु पर्यो। र अर्को कुरो यहाँ एकदम नराम्रोसँग विरोध भएको कुरो के छ भने सेल्फ रिलायन्स, आफै इन्डिपेन्डेन्ट इकोनोमी, स्वाधीन इकोनोमी भनेर भन्छौँ हामी, स्वाधीन अर्थतन्त्र, स्वावलम्बी अर्थतन्त्र, यो हुनै सक्दैन। अर्को एउटा मैले तपाईँहरूलाई आग्रह गर्नु, स्वावलम्बी अर्थतन्त्र दुनियाँमा हुँदै हुँदैन, हिजो पनि थिएन, आज पनि छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चीन पनि स्वावलम्बी छैन, नेपालबाट मासु लिएर जान चाहन्छ। अमेरिका स्वावलम्बी छैन, चिप्स जति सबै चीनबाट ल्याउँछ। भारत स्वावलम्बी छैन, थुप्रै सामान भारतले विभिन्न देशबाट इम्पोर्ट गर्छ, रहेछ त स्वावलम्बी? त्यसैले स्वावलम्बी बन्ने यो सेल्फ रिलायन्ट इन्डिपेन्डेन्ट इकोनोमी, स्वतन्त्र अर्थतन्त्र बनाउँछु भन्ने त सामन्तीहरू हुन्, सामन्तवादी व्यवस्थामा त्यो हुन्छ। त्यसो भए नेपालीहरूलाई ढिँडो र गुन्द्रुक मात्रै खुवाउने हो, अरू खानै नदेऊ न, पिज्जा बर्गर किन चाहियो? सबै त विदेशबाट आयात भएको हो।
त्यसैले यो अर्को एउटा भ्रमपूर्ण शब्द हाम्रो अर्थतन्त्रमा छ साथी हो, त्यो हो स्वाधीन अर्थतन्त्र, त्यो हुनै सक्दैन। म तपाईँलाई अर्को एउटा यस्तै भ्रमपूर्ण शब्दको अर्को एउटा व्याख्या गर्छु छोटोमा, इक्वालिटी। साथीहरू अहिले आर्थिक समानता भन्छन्, हुनै सक्दैन त्यो। के अरे समानता र न्यायको लागि भनेर गीत गाउँछन् एमाले काङ्ग्रेसका साथीहरू, यो दुईटा हुनै सक्दैन। किन हुन सक्दैन म तपाईँलाई भन्छु। इन्कमको डिफ्रेन्सेसले इनइक्वालिटी ल्याउँछ। सबैको एउटै आम्दानी हुन्छ, अनि एउटै आम्दानी नभएपछि क्लास भयो कि भएन समाजमा, वर्ग सिर्जना भयो कि भएन, अनि समानता हुने रहेछ त? ल तपाईँले समान अवसर भन्छन् साथीहरू। समान अवसर भनेको तपाईँले टुँडी खेलमा सैनिकहरूले टुँडी खेलमा घोडाको नाच देखाउँछन्, चटक देखाउँछन्। त्यो चटक हेर्न सबैलाई तपाईँले समान अवसर दिनुभयो। अग्लो मान्छे पहिला आएर अगाडि बार लागेर उभिदियो, होचो मान्छे पछाडि बस्यो भने अवसर त तपाईँले समान देख्नुभयो, तर घोडाको नाटक हेर्न पाउँछ होचो मान्छेले? त्यहाँ के गर्नु पर्यो तपाईँले? अब होचो मान्छेले पनि घोडाको हेर्नको लागि के गर्नु पर्यो? तपाईँले टेबल ल्याएर राखिदिनु पर्यो, टेबलमाथि त्यसलाई चढाइदिनु पर्यो। हो, त्यसलाई चाहिँ जस्टिस भन्छौँ हामी। तपाईँले अवसर त बराबर दिनुभयो सबैलाई, तर होचोले हेर्न पाएन, त्यसैले त्यहाँ न्याय गर्नु पर्यो, त्यो भनेको टेबल हो। त्यसैले समानता हुँदैन, कहिल्यै पनि आर्थिक समानता हुँदैन, सामाजिक समानता हुँदैन। न्याय, त्यसलाई न्याय चाहिन्छ। त्यसैले हामीले समानता र न्याय सँगसँगै जाँदै जाँदैन। साथीहरूले के प्रयोग गर्छन्, के प्रयोग गर्छन्, म छक्क पर्छु। त्यस्तै शब्द छ अर्को, इक्विटी भन्छन् साथीहरू। मैले अलिकति आर्थिक शब्दहरू प्रयोग गरेँ किनभने भ्रमपूर्ण शब्दहरू यहाँ छन् भनेर भनेको। इक्विटी भनेको तपाईँले यो फाइनेन्सियल टर्म हो, फाइनेन्सियल शब्द हो। तपाईँ जति लगानी गर्नुहुन्छ त्यति रिटर्न पाउनुहुन्छ भने हो त्यो। अब यो पोलिटिक्समा आयो, यो शब्द राजनीतिमा आयो, यो शब्द समाजमा आयो। राजनीतिमा आउँदाखेरि के भयो? सुदूरपश्चिमले रेभिन्यू जेनेरेट गर्न सक्दैन, सङ्घीय सरकारलाई उसले ट्याक्स कन्ट्रिब्युट कम गर्छ। इक्विटी भन्दाखेरि के भयो? सुदूरपश्चिमको विकासै भएन, किनकि कम ट्याक्स तिमीले उठाउँछौ, तिमीले पैसा पनि कम पाउँछौ भयो। त्यसैले हामीले के भन्यौँ? इक्विटीले जस्टिस गर्दैन, न्याय गर्दैन। हामी इक्विटीको कुरा गर्छौँ, इक्वालिटीको कुरा गर्छौँ। त्यसैले हामीले शब्दको गलत प्रयोग गऱ्यौँ, शब्दको व्याख्यै भएन यहाँ। र तपाईँलाई म अर्को कुरो के भन्छु भने प्राइसिङ, सरकारले प्राइसिङ तोक्दै आयो। यस्ता थुप्रै शब्दहरू छन्, सरकारले सबै कुरोको प्राइसिङ तोक्छ। हामीले के भन्यौँ? सबै तोक्दाखेरि त सरकारले प्रब्लम त कहिल्यै समाधान गर्न सकेन नि त। त्यसैले तपाईँहरू सरकारले प्राइसिङ गर्ने होइन, यो चाहिँ मार्केटले गर्ने हो। अहिलेको दुनियाँ 21st सेन्चुरीमा सरकारले प्राइसिङ गरेर हुन्छ? स्कुलको फी सरकारले तोक्ने, मास्टरको तलब सरकारले तोक्ने, औषधिको भाउ सरकारले तोक्ने, उसका कर्मचारीको त उसले तोकोस् ठिक छ, उसको इन्भेस्टमेन्ट नै नभएको ठाउँमा उसले तलब तोक्छ, उसले भाउ तोकिदिन्छ, त्यो न्यायसङ्गत हुन्छ अहिलेको 21st सेन्चुरीको ग्लोबल कन्टेक्स्टमा? त्यसैले यस्ता थुप्रै कुराहरू छन् जसले नेपालको अर्थतन्त्रलाई कमजोर बनाइरह्यो। नेपालको अर्थतन्त्रलाई सामन्तवादी युगबाट फड्को मारेर औद्योगिकरणमा लानै सकेन, पुँजीवादीमा लानै सकेन, मोडर्नाइजेसन गर्नै सकेन, सोसल ट्रान्सफर्मेसन गर्नै सकेन। त्यसैले मैले के भने यी शब्दहरूको चयन गर्दाखेरि हाम्रा मिडियाका साथीहरूले पनि प्रश्न गर्ने र यो शब्दहरूको क्लियरिटी दिने गऱ्यौँ भनेदेखि कमसेकम जनतालाई न्याय हुन्छ, नेपालको अर्थतन्त्रले न्याय पाउँछ भन्ने सवालहरू मेरा छोटा कुराहरू राख्दै तपाईँहरूले जहिले पनि यसरी जनतालाई सुसूचित गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज कृष्ण जन्माष्टमीको उपलक्ष्यमा म तपाईँहरू सबैलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वडा नम्बर 1 अवस्थित धानखोला कृषि सहकारी संस्थामा विगत एक वर्ष अगाडिदेखि मैले चाहिँ राज्यको 3 तहबाट आएका बजेट रकमहरू चाहिँ बाहिर बाहिरी कार्य समिति बनाएर दुरुपयोगको विषयमा केही समय अगाडि हामीले लुम्बिनी प्रदेशको भवन अगाडि आमरण अनसन बसेका थियौँ र लुम्बिनी प्रदेश दाङ देउखुरी गढवा गाउँपालिका अगाडि पनि हामी आमरण अनसन बसेका थियौँ साथीहरू। र वर्तमान समयमा एउटा राष्ट्रिय टड्कारुको विषय रहेको हेर्नुहोस्, विषय सहकारी ठगीको विषय रहेको छ र त्यो विषय चाहिँ आज गाउँ गाउँ टोल टोलमा छ्याप छ्याप्ती हिसाबले फैलिनै रहेको छ साथीहरू। अब वर्तमान समयमा पहिलो प्रश्न म यो देशका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पहिला सुरुमा म तपाईँलाई तपाईँकै समक्षबाट प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, यो देशमा सहकारी पीडितहरूले न्याय कहिले पाउने प्रधानमन्त्रीज्यू? आज विभिन्न किसिमका कारणहरूले गर्दा देशका सहकारी ठगहरू छ्याप छ्याप्ती बढिरहेका छन्। आज गाउँ गाउँ टोल टोलमा सहकारी ठग्ने तस्करहरूले खुलेआम सहकारी ठगेको पैसाले सार्वजनिक जग्गा अतिक्रमण गरिरहेका छन्। तर सहकारीबाट पीडित भएर नेपाली दाजुभाइहरूले आज सिटामोल खाने पैसा समेत नभएर बाध्य भएर मर्नुपर्ने अवस्था सिर्जना भएको छ। प्रधानमन्त्रीज्यू भन्नुहोस्, हामी नेपाली जनताहरूले वर्तमान देशको सरकारबाट के अपेक्षा गर्ने र वर्तमान देशको प्रधानमन्त्रीज्यूबाट के अपेक्षा गर्ने, हैन? तपाईँको सहकारीका वास्तविक ठगहरूलाई चाहिँ कहिलेसम्म हाम्रो देशका प्रधानमन्त्रीज्यू तपाईँहरूले कारवाही गर्ने र हामी जस्ता युवाहरूलाई आज यसको जवाब चाहिँ चाहिन्छ प्रधानमन्त्रीज्यू। आज देशमा सहकारी ठगीको आरोप खेपेर रवि दाई 40-45 डिग्रीको गर्मी सहेर काल कोठेरीमा हिरासत जीवन यापन गर्न बाध्य भइरहेको बेलामा कहीँ रविलाई मात्र फसाएर देशका अन्य सहकारी ठगहरूलाई उम्क्याउने षड्यन्त्र त भइरहेको छैन यो देशमा प्रधानमन्त्रीज्यू, हैन? तपाईँको आज सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रो देशको 3 करोड नेपाली जनताहरूको अभिभावक हो, तर 3 करोड नेपाली जनताहरूको अभिभावकत्वको जिम्मेवारी हजुरले किन निर्वाह गर्न सकिरहनु भएको छैन? म तपाईँलाई आज यहाँबाट प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, हैन? तपाईँको आज हाम्रो देशमा सहकारी ठगहरू यस्तो किसिमले मौलाइरहेका छन् कि वास्तविक सहकारी ठगहरू, हैन, गाउँ गाउँमा खुलेआम बसिरहेका छन्, उनीहरूले सुखसहज जिन्दगी बाँचिरहेका छन्। अरू त अरू सहकारी ठगेको पैसाले सार्वजनिक जग्गा समेत अतिक्रमण गरिरहेका छन्। तर देशमा चाहिँ सहकारी ठगको आरोप खेपेर, हैन, रवि दाई जस्ता, हैन, अहिले वर्तमान समयमा हामी जस्ता युवाहरूले दुःख एउटा पाउनुपर्ने माहौल सिर्जना भएको छ प्रधानमन्त्रीज्यू, हैन? तपाईँको आज म जस्ता युवाहरूलाई ज्यान मार्ने धम्की आउँछ, कुटपिट गर्नको लागि सुपारी दिँदै हिँडेका छन् सहकारी ठगहरू, पत्यार लाग्दैन भने दाङको गढवा गाउँपालिकामा भएको धानखोला कृषि सहकारी संस्थामा राज्यको 3 तहबाट आएको अनुदान बजेट रकम बाहिर बाहिर दुरुपयोग गरी गाउँघरमा रहेका कित्ताकट गरिएका छुतकित्ता जग्गाहरू, हैन, त्यही सहकारी ठगेको पैसाले अतिक्रमण गरेर मोज मस्ती गरिरहेका छन् सहकारी ठगहरू। भन्नुहोस्, यसको छानबिन कहिले हुने र यो व्यवस्थामा एउटा अख्तियार प्राप्त व्यक्तिले सहकारीमा आएको बजेट रकम दुरुपयोग गरी सार्वजनिक जग्गा अतिक्रमण गर्न छुट छ त प्रधानमन्त्रीज्यू, हैन? र अब दोस्रो प्रश्न रहेको छ हाम्रो देशका आदरणीय गगन थापा दाईसँग, हैन? सांसदमा फाइल हल्लाएर भन्नुभएको होइन गगन दाई, तपाईँले सहकारी ठगहरूको फाइल खोलिदिउँ भनेर, खै त गगन दाई कहाँ पुग्यो त्यो फाइल, हैन? तपाईँको कतै त्यो फाइलहरू देखाएर देशका वास्तविक सहकारी ठगहरूलाई जोगाउने त षड्यन्त्र भएको छैन, हैन? तपाईँले आज फाइलहरू होइन त्यो साँच्चीकै यथार्थै हो भने कहाँ पुग्यो त्यो फाइल, हैन? आज सहकारी ठगीको केस कहाँ पुग्यो? यो देशमा सहकारी पीडितहरूले न्याय कहिले पाउने गगन दाई? र आज गगन दाई म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सांसदमा सहकारी ठगी छानबिन समिति बनाएको त्यो समितिले आज कतिजना सहकारी ठगहरूलाई चाहिँ कारवाही गर्यो, आज कतिजना सहकारी पीडितहरू चाहिँ न्याय प्रदान गर्यो, हैन? तपाईँहरूले बनाएको त्यो सहकारी ठगी छानबिन समिति आयोगले आज कतिवटा सहकारी ठगहरूलाई कारवाही गर्यो, हैन? कतै तपाईँहरूले ठगहरूलाई चोख्याउनको लागि र रविलाई मात्र प्रतिशोधको भावनाले थुन्ने काम मात्र त गरेन त्यो फाइलले, त्यो समितिले, हैन? हेलो गगन थापा दाई, म तपाईँहरूलाई यहाँबाट आज प्रश्न गर्न चाहन्छु, आज म जस्ता युवाहरूले तपाईँलाई प्रश्न गर्न पाउने कि नपाउने? आज सहकारी ठग र भूमाफिया तस्करहरूको विरुद्धमा आवाज उठाउँदै गर्दा म माथि विभिन्न किसिमका ज्यादतीहरू गरिएको छ। आज म जस्तो युवाहरूको बोली दबाउने प्रयासहरू गरिएको छ। आज म जस्ता युवाहरूको जिब्रो थुत्ने प्रयास भएको छ र यी प्रयासहरू केवल म माथि मात्र भएको होइन, सिङ्गो नेपाली जनताको जिब्रो थुत्न गरिएको प्रयास हो। यो सिङ्गो नेपाली समाजलाई हेपेर नेपाली समाजको बोली दबाउनको लागि गरिएको सुनियोजित ढङ्गको षड्यन्त्र त होइन यो गगन दाई। आज रविलाई थुनेपछि गगन दाई तपाईँ किन मौन भएर बसिरहेको? के रविलाई थुन्नु नै गगन दाई तपाईँको अन्तिम इच्छा हो त, होइन? तपाईँको अब तेस्रो प्रश्न म गर्न चाहन्छु देशका पूर्व प्रधानमन्त्री एवं सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँलाई आज म यहाँबाट प्रश्न गर्न चाहन्छु, खै त 17,000 जनताको बलिदान पश्चात लिएको यो गणतन्त्रमा आज के साँच्चीकै वास्तविक नेपाली जनताहरू सुरक्षित छौँ त? के साँच्चीकै यो देशका सहकारी पीडितहरू सुरक्षित छन् त? सहकारीमा भएको बजेट रकम हिनामिनाको बारेमा आवाज उठाउँदै गर्दा आज हामीमाथि दमन भइरहेको छ प्रचण्डज्यू।
यावत विषयहरू ल्याएर आज दाङबाट पीडित भएर सहकारी ठगहरूको फाइल बोकेर म आएको छु रिपोर्टर्स क्लबमा। सोच्नुहोस्, भोलिको दिनमा देशभरिबाट, जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, टोल टोलबाट सहकारी ठगलाई कारवाही गर्नको निमित्त युवाहरू यसरी नै रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आयो भने के हुन्छ त्यति बेला, हैन? आज मेरो क्षेत्रमा भएको एउटा सहकारीमा आएका राज्यका 3 तह प्रदेश, वडा, गाउँपालिकादेखि आएका बजेट रकम दुरुपयोग गरी गढवा गाउँपालिकाका रोजगार संयोजक अशोक कुमार यादवज्यूले एउटा किताकट गरिएको सार्वजनिक सरहको जग्गा अतिक्रमण गरेका छन्, हैन? सहकारीका महिला दिदीबहिनीहरूले आवाज उठाउँदै गर्दा उहाँहरूलाई ज्यान मार्ने धम्की दिइन्छ, उहाँहरूलाई अपशब्द बोलेर गाली गरिन्छ, हैन? सहकारी ठगी घटनाको छानबिन हुनुपर्छ र एउटा अख्तियार प्राप्त व्यक्तिले जग्गा अतिक्रमण गर्न पाइँदैन भनेर माग राख्दै गर्दा आज म जस्ता युवाहरू प्रदेश भवन अगाडि गएर धरना बस्नुपर्ने, हैन? गाउँपालिकाको भवन अगाडि आएर हप्ता दिनसम्म अनसन बस्नुपर्ने, यो कस्तो किसिमको विडम्बना सिर्जना गर्यौँ त हामीले, हैन? तपाईँको आज यो कस्तो व्यवस्था सिर्जना गर्यौँ हामीले प्रचण्डज्यू? हामीले यो के त्यत्रो सहस्त्र जनयुद्ध पश्चातको सुन्दर एउटा व्यवस्था जहाँ बोल्न पाइन्छ, भ्रष्ट तस्कर भूमाफियाहरूको खुलेर विरोध गर्न पाइन्छ भनी ल्याइएको यो व्यवस्थामा आज म जस्ता युवाहरू सुरक्षित छैनौँ। राज्यको बजेट रकम भनेको हामी जस्ता लाखौँ नेपाली जनताहरूले तिरेको करको पैसा हो, त्यो नेपाली जनताहरूको रगत र पसिनाको पैसा हो। आज एउटा सरकारी कर्मचारीले बाहिर बाहिरै कार्य समिति बनाएर बाहिर बाहिरै बजेट रकम दुरुपयोग गरेर आफ्नो व्यक्तिगत घर जग्गा सिँगारिएको छ। एउटा कित्ताकट गरिएको सार्वजनिक जग्गा अतिक्रमण गरिएको विषयलाई छानबिनको माग गर्दै गर्दा आज म र मेरो घर परिवारमाथि विभिन्न किसिमका कुटपिट एवं ज्यान लिने धम्कीहरू खुलेआम सहकारी ठगहरूले दिने गरेका छन्। के वास्तविक गणतन्त्रको मूल मर्म यही हो त प्रचण्डज्यू? गणतन्त्रको स्वतन्त्रता यही हो? गणतन्त्रमा भएको सहकारीमा पारदर्शिता हुनुपर्छ, बजेट रकमको लेखाजोखा हुनुपर्छ भन्दै गर्दा आज मेरो घरमा गुन्डाहरू पठाएर त्रास देखाइएको छ। आज मेरो घर परिवारमा यति बेला त्रासको माहौल सिर्जना भएको छ। म एउटा युवा दाङदेखि काठमाडौँ आएको छु, भन्नुहोस् यो कस्तो विडम्बना सिर्जना गर्यौँ हामीले, हैन? आज यो देशमा सहकारी तस्करहरू, भूमाफियाहरूको विरुद्धमा हामीले आवाज उठाउन नपाउने, हैन? कुनै एउटा सार्वजनिक पद धैर्य धारण गरेको व्यक्तिहरूले सार्वजनिक जग्गा अतिक्रमण गर्नु हुँदैन, एउटा सहकारीमा आएको बजेट रकम दुरुपयोग गर्नु हुँदैन भनेर माग राख्दै गर्दा आज हामीमाथि पटक पटक दमन गरिन्छ। हेर्नुहोस्, हामीमाथि गुन्डाहरू लगाएर ज्यादती गर्ने प्रयासहरू हुन्छ, हेर्नुहोस्, हैन? या यस्तै किसिमका व्यथितिहरू आज देश चरम अवस्थामा पुगेको कारण नै यही हो, हेर्नुहोस्। र अब अर्को प्रसङ्ग रहेको छ, म आदरणीय हाम्रो दुर्गा प्रसाई दाईलाई आज यहाँबाट भन्न चाहन्छु, दुर्गा दाई, वर्तमान देशको आशा र भरोसाको केन्द्र बनेका आदरणीय दुर्गा प्रसाई दाई, यो देशमा भएका अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै गर्दा आज हामी जस्ता युवाहरूलाई दमन गरिन्छ, एक एक गरी प्रतिशोधको भावना गाँसी थुनामा हालिन्छ, हाम्रो मुखलाई बन्द गर्ने प्रयास गरिन्छ। भन्नुहोस्, हामीले के गर्ने दुर्गा दाई? अब कहाँ गएर हामीले आफ्ना दुःख पीडा र देशका मूल मर्महरूलाई चाहिँ राख्ने, हैन? अब आउने दिनमा हामीहरू कसरी अघि बढ्ने? देशको आशा र भरोसा केन्द्रको पात्र हुनुभएको दुर्गा दाई, तपाईँले अब यो देशका रवि, बालेन, हर्क, कुलमान जस्ता सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर हिँड्न जरुरी छ। किनकि धेरै भइसक्यो हाम्रो देशमा भाइ फुटे गवार लुटे भन्ने खालका गतिविधिहरू धेरै भयो हाम्रो देशमा। त्यसैले अब विद्रोह जरुरी छ, गाउँ गाउँबाट विद्रोह हुन जरुरी छ, बस्ती बस्तीबाट विद्रोह हुन जरुरी छ। भ्रष्ट तस्कर र भूमाफिया सहकारी ठगहरूको रजाई र गजाइबाट धेरै दुःख पायौँ हामी जस्ता नेपाली युवा एवं समग्र नेपाली जनताहरूले। भन्नुहोस्, कहिलेसम्म हामीले यस्ता किसिमका ज्यादतीहरू सहेर बस्नु पर्ने?